Hello guys, welcome to another movie review. आज चाहिँ म तपाईहरुको लागि नेपाली फिल्म नम्बरी सुनको रिभ्यू लिएर उपस्थित भएको छु। यो फिल्म चाहिँ मैले खासमा चाहिँ शनिबारै हेरिसकेको थिएँ, तर मैले अघिको रिभ्यूमा पनि भनिहालेँ, अलिकति बिजी भएँ क्या। मेरो क्लिनिक छ हैन स्वयम्भूमा, सो म बिजी थिएँ। अनि आज चाहिँ म फटाफट रिभ्यूहरू दिइरहेको छु, किनभने पानी परेको कारणले गर्दाखेरि अलिक पेसेन्ट कम भयो। सो यो खाली समयलाई चाहिँ युज गर्दै म तपाईहरुको लागि चाहिँ रिभ्यू लिएर उपस्थित भइसकेको छु। तपाईहरुमध्ये कतिजनाले चाहिँ नम्बरी सुन भन्ने मुभी हेरिसक्नु भएको होला, हेर्नुभएको छैन भने हेर्नुहोला, अथवा चाहिँ हेर्ने प्लानमा हुनुहुन्छ भने मेरो रिभ्यू पनि हेर्नुहोला। सो फिल्म कस्तो छ भन्नुहुन्छ भने फिल्म चाहिँ अब एभरेज नै छ हैन। एकदमै तपाईलाई चाहिँ एकदमै सबै कुरा नयाँ एकदमै हुन्छ नि, खतरा वाउ स्टोरी लाग्दैन। जुन मैले अस्ति मोदी बेनीको रिभ्यू दिएँ तपाईहरुलाई हैन, त्यहाँनिर पनि के थियो भन्दाखेरि जातवाद धनी गरिबको कुराहरू थियो हैन। अनि यसमा पनि कस्तो छ भन्दाखेरि जातकै कुराहरू छ क्या हैन। एउटा चाहिँ समाजको उच्च जाति र एउटा चाहिँ कामको आधारमा निर्धारण गरेको तल्लो जातको बिचको भेदभाव देखाइएको छ। कसरी चाहिँ उच्च जातका मान्छेहरूले चाहिँ तल्लो जातको मान्छेलाई चाहिँ हेप्ने गरेको पाइन्छ। खासमा मान्छे भइसकेपछि त यो जात भन्ने चिजै नहुनु पर्ने हो। को मान्छे ठुलो को मान्छे सानो कोही पनि हुँदैन। मान्छे सबैको हैन रगत उस्तै शरीर उस्तै हुन्छ हैन। फरक के हुन्छ त भन्दाखेरि मान्छेको मन, मान्छेको दिल भन्छ नि, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तै हामीले जातलाई चाहिँ हटाउनु पर्ने हुन्छ। र यो फिल्मको कुरा गरौँ। फिल्ममा चाहिँ के छ भन्दाखेरि त्यही भनिहालेँ मैले, तल र माथिको कुराहरू छन् हैन, मतलब तल्लो जात र माथिल्लो जातको कुराहरू र व्यवसायको कुराहरू पनि जोडिएको छ। र अभियसली अब फिल्म हो, लभ स्टोरी त हुनै पर्यो। भनेपछि एउटा अप्पर कास्ट र लोवर कास्टको बिचमा चाहिँ लभ परेपछि हैन, सानैदेखि उनीहरूको लभ परिसकेपछि पछि उनीहरूले के के समस्या भोग्नु पर्ने हुन्छ, पछि उनीहरूको लभ सक्सेस हुन्छ कि हुँदैन, त्यसको लागि उनीहरूले के के समस्याहरू भोग्नु पर्ने हुन्छ, के के कठिनाइहरू पार गर्नुपर्ने हुन्छ हैन, त्यो चाहिँ देखाउन खोजेको छ। र फिल्ममा अब केही मात्रामा कमेडी घुसाउन कोसिस गरिएको छ। बुद्धि तामाङको ट्रेलरमै तपाईँले हेर्नुभयो भने बुद्धि तामाङको थोरै तपाईँले डायलग जुन पाउनुहुन्छ नि फिल्ममा नै त्यति नै पाउनुहुन्छ। फिल्ममा एक्स्ट्रा बोनस तपाईँले खासै पाउनुहुन्न, एक दुईवटा चिज पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले हेर्नुभएको छ भने थाहा होला, हेर्नुभएको छैन भने थाहा पाउनुहुन्छ। एकदम ट्रेलर हेरेपछि जुन मलाई जुन एउटा मनमा एक्साइटमेन्ट थियो नि, त्यो चाहिँ फिल्ममा पाइएन क्या हैन। त्यो मतलब बुद्धि तामाङ भएपछि अलिकति कमेडी हुन्छ होला जस्तो लागेको थियो, त्यति साह्रो कमेडी चाहिँ थिएन, ठिकै थियो। र सरोज खनालको एक्टिङ भन्नुहुन्छ भने यदि तपाईँमध्ये कसैले मोदी बेनी हेर्नुभएको छ भने यसमा उसको एक्टिङ हेर्नुभयो भने यस्तो लाग्छ कि तपाईँलाई हैन, म मोदी बेनी नै हेर्दैछु क्या हो जस्तो लाग्छ। सेम क्यारेक्टर, त्यही गाउँकै मुखिया, त्यही अब शासन गर्ने हैन, तलको जातलाई हेप्ने अनि कसरी अरूलाई दमन गर्ने टाइपकै पाराले देखाइएको छ। सो त्यो दुईटा फिल्ममा एउटै मान्छेले एक्टिङ गरेको र क्यारेक्टर पनि सेम क्या, मतलब डायलगहरू पनि लगभग उस्तै उस्तै, त्यसले गर्दाखेरि नयाँपन नै नदेखिने क्या, सेम टु सेम। ल यो त मैले यो फिल्म हेर्दाखेरि मलाई कस्तो लाग्यो भने ल म झुकेर मोदी बेनी पो हेर्न आएँ क्या, त्यस्तो वाला फिल भएको थियो क्या। सो अलिकति चेन्ज गर्नुपर्ने क्या त्यो, खै के हो के हो। तर अब यहाँनिर मुभीले चाहिँ भन्न खोजेको कुरा के हो भन्दाखेरि समाजमा उसले चाहिँ घटिरहेको घटनालाई देखाएर यस्तो नहोस् भनेर देखाउन खोजेको चाहिँ पक्कै पनि हो। तर भर्खरै बनेको एउटा मोदी बेनी फिल्मसँग अब यो लगातारै यो फिल्म हेर्नु पऱ्यो भने अलिकति नराम्रो लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ। बाँकी चाहिँ तपाईँहरूको आफ्नो विचार कमेन्ट गर्नुहोला होइन, म पढौँला। मलाई चाहिँ त्यति खासै राम्रो चाहिँ लागेन। र फिल्ममा चाहिँ अर्को एउटा क्यारेक्टरको नाम लिनु पर्दाखेरि राजेन्द्र खड्की, धेरैजनाले चिन्नुहुन्छ होला, हाम्रो नेपालकै एकदम सिनेमा जगतको एकदमै खतरनाक भिलेन होइन, उहाँको पनि रोल रहेको छ। तर धेरै वर्षपछि उहाँको मैले रोल हेर्न पाएँ फिल्ममा, तर जुन तरिकाले उहाँको कमब्याक हुनुपर्ने हो त्यो चाहिँ मैले पाइनँ क्या। एउटा दमदार प्रस्तुति देखाउनु पर्ने त्यो के नपुग्या के नपुग्या जस्तो लाग्यो। र अब म रिभ्यूलाई धेरै लामो बनाउँदैन, यतिकै लामो भइसक्यो। अब कुरा गरौँ चलचित्रको नामको, नम्बरी सुन। यहाँ नम्बरी सुन भनेर चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि एउटा चाहिँ नम्बरी सुन सुन नै हो होइन, अर्को चाहिँ एउटा चाहिँ क्यारेक्टरलाई होइन, जस्तै एउटा चाहिँ छोरी अथवा बुहारीलाई चाहिँ उसको बानीले, उसको व्यवहारले चाहिँ उसलाई नम्बरी सुन मानेको छ भने चाहिँ अर्को भनेको के छ भन्दाखेरि आफूलाई दुःख परेको बेलामा नम्बरी सुनले पनि समस्या गरायो क्या। मतलब क्यास नहुँदाखेरि नम्बरी सुन देखाउँदाखेरि पनि, मान्छेलाई धरोटी दिन्छु भन्दाखेरि पनि, आफ्नै सुन हुँदाखेरि पनि समस्या हुने भयो। स्पेसली चाहिँ इमर्जेन्सी भएको बेलामा होइन, त्यस्तो भएको बेलामा चाहिँ समस्या भएको देखिन्छ। र कसरी चाहिँ हाम्रो नेपालमा चाहिँ सुनको एउटा चाहिँ गलत तरिकाले चाहिँ तस्करी र व्यापार भइरहेको छ त्यो पनि देखाउन खोजेको छ। र यो त्यति साह्रो सरोकारको कुरा चाहिँ होइन। फिल्ममा चाहिँ मेन कथावस्तु के छ त, तल्लो र माथि जातको कुरा, समाजमा धनीले गरिबलाई हेप्ने तरिका, अनि र लभ स्टोरीमा चाहिँ अब केटा र केटीको एउटा अप्पर र लोवर कास्ट प्रोफेसनको हिसाबले पनि फरक परिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरूको बिचमा मनमुटाव हुन्छ फ्यामिलीको कारणले गर्दाखेरि। र कसरी उनीहरू चाहिँ पछि अगाडि बढ्छन्, उनीहरूको रिलेसन के हुन्छ, अगाडि मदिबेनी जस्तो बिछोड हुन्छ कि उनीहरूको चाहिँ सम्बन्ध राम्रो हुन्छ त, यसको लागि चाहिँ तपाईँहरूले फिल्म नै हेर्नुहोला। म चाहिँ अहिले तपाईँहरूलाई यति नै भन्न चाहन्छु। फिल्मलाई चाहिँ ओभरअल म 3 स्टार मात्रै दिन चाहन्छु। र एक्टिङको कुरा गर्दाखेरि चाहिँ एक्टिङ ठिकै छ, त्यस्तो एकदमै मलाई एकदमै बवाल चाहिँ लागेन, किनभने त्यो डाइरेक्सन अलिकति नपुगे जस्तो लाग्यो। र सिनेमेटोग्राफी ठिक ठिकै छ, ब्याकग्राउन्ड म्युजिक पनि ठिकै छ होइन। समग्रमा भन्दाखेरि ओभरअल फिल्म चाहिँ मलाई सुपर हिट टाइपको चाहिँ लागेन, हिट पनि भन्न मन लागेन मलाई, एभरेज भन्न मन लाग्यो है मलाई। मैले एज अ होल फिल्मलाई म चाहिँ 3 स्टार दिन चाहन्छु आउट अफ 5। अब बाँकी चाहिँ तपाईँहरूलाई निर्णय गर्न छोड्ने, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि हेर्नुभएको छैन भने यो फिल्म चाहिँ हेर्नुहोला, तर हेरिसकेपछि कमेन्ट गर्नुहोला है त।